यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी पत्रकार मित्रहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज जतिको उपस्थिति छ यहाँ, यसले ठुलो अर्थ राख्छ। हामीलाई यहाँदेखि ऊ परसम्म पनि चाहिएन। देशभक्त शक्तिहरू, यो देशलाई माया गर्ने शक्तिहरू दुईजना भए पनि इनफ छ। सामाजिक सञ्जालमा खुब रोदन भइरहेको थियो कि मेरो सरकार, उसको सरकार, त्यसको सरकार, कसको सरकार भनेर। नेपाली जनता अझै पनि किन भ्रममा छन्? यो जनताको सरकार हुँदै होइन। के गर्नु भएको छ? उनीहरूलाई जे जे गर्न मन लाग्छ त्यो गर्न दिउँ, तर मेन एजेन्डा, मेन मुद्दा जुन आज हामी जुन भेला भएका छौँ, के को लागि भेला भएका छौँ? अघि डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभयो, अब दुईटा मात्रै विकल्प छ यो देशको जनतालाई, या हामी आदि या भ्रष्टाचारीलाई साथ दिनु पर्यो या भ्रष्टाचार विरुद्ध सडकमा आउन सक्नु पर्यो र आफ्नो ठाउँबाट आवाज बुलन्द बनाउन सक्नु पर्यो। पृष्ठभूमि कलाकारिता नै हो। त्यो हिसाबले गर्दा मलाई एउटा कुरा भन्न मन लागेको छ, एकदम ध्यान दिएर सुन्नुहोला, किनकि एउटा सांस्कृतिक आन्दोलनबाट पनि देश परिवर्तन हुन सक्छ। यो नाटक मञ्चनले के बुझ्नुभयो, तपाईँहरूको मनमा, मेरो मन र मस्तिष्कमा कति टच गर्यो भन्ने कुरा अघि हाम्रो कतिको आँखामा आँसु थियो। भनेपछि चलचित्र या नाटक या कला, सङ्गीत यस्तो सशक्त माध्यम रहेछ भन्ने कुराको आज नजिकबाट अनुभूत अझ बलियोसँग गर्न पाएँ मैले। एउटा कुरा भनौँ, हामीले चलचित्रमा स्क्रिप्ट लेख्दाखेरि दुईवटा पात्रलाई मध्यनजर गर्छौँ। एउटा नायक बनाउनका लागि कसरी नायक बनाउने भनेर हामी डायलग डेलिभरी त्यसरी नै सशक्त भूमिका दिने गर्छौँ। एउटा खलनायक कसरी बनाउने भनेर त्यसलाई त्यसरी नै डायलग डेलिभर गर्न दिन्छौँ। बसेर स्क्रिप्ट लेख्छन्, टिभीमा आएर नायक बन्ने होडबाजीमा, नायक स्थापित हुने होडबाजीमा टेलिभिजनमा आएर अन्तर्वार्ता दिन्छन्, अनि हामी नेपाली जनताले चाहिँ नायक मानिदिनु पर्ने रे। यो चलचित्रमा मात्रै सम्भव छ, यो देशमा, यो विश्वमा कहीँ पनि सम्भव छैन यस्तो नौटङ्की मञ्चन। जनताको भावना, जनताले के महसुस गरिरहेका छन्, के अनुभव गरिरहेका छन्, तिनीहरूको मुद्दामा एक शब्द पनि नबोल्ने, अझ जनतालाई प्रश्न गर्न आएन भनेर उहाँहरू हामीलाई नै उल्टो प्रतिप्रश्न गर्नुहुन्छ। हामीले प्रश्नै गर्न आएन रे, हामीले निर्मलाको मुद्दा उठाउनु हुँदैन थियो रे, हामीले एनसिएलको मुद्दा उठाउनु हुँदैन थियो रे, हामीले वाटबडी काण्ड उठाउनु हुँदैन थियो रे, हामीले के गर्नु पर्थ्यो रे थाहा छ तपाईँहरूलाई? पुल कहिले बन्ने, तँ यहाँ फाल्यौँ, जहाज कहिले आउँछ, अनि के के हुँदैछ, यस्तो यस्तो बकमसी कुरा सोध्नु पर्ने रे हामीले। हामीसँग फुर्सद छैन यो कल्पित कुरा सुन्नलाई र हामी जनतालाई भ्रममा पारेको कुरा। अब पनि नेपाली जनताले डराएर, त्रसित भएर, भयभीत भएर, मुख दर्शक भएर यो सत्तामा बसेकाले जे जे गर्छन् त्यो हेरेर बस्ने हो भने मेरो फिल्मको डायलग छ, डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्। अनि अर्को, यो सिंहदरबार, यो बालुवाटार तिमीहरूको बाजेको सम्पत्ति होइन, जति बेला मन लाग्यो त्यति बेला जे गर्ने। र म यही सडकबाट च्यालेन्ज गर्न चाहन्छु सत्तामा बसेकाहरूलाई। अघि धेरैले प्रश्न गर्नुभयो, सायद त्यो उतातिरकै प्रश्न भन्न ठानेको छु मैले। ए सडकमा त धेरै प्रकारको आवाज आयो, धेरै आन्दोलन भयो, तपाईँहरूको यो आन्दोलनले सार्थकता पाउँछ? माफ गर्नुहोला, रेखा थापालाई केही पनि नपुगेर, मलाई नाम चाहिएर, मलाई प्रसिद्धि चाहिएर यो सडकमा उभिएको होइन। म लाखौँ छोरीहरूको सवालमा यो सडकमा उभिएको छु, लाखौँ लाखौँ युवाहरूको लागि यो सडकमा उभिएको छु। मेरो दाजुभाइहरू, मेरो दिदीबहिनीहरू विदेशमा बेचिनु परेको छ, तिनीहरूको लागि उभिएको छु। पनि किन छुट्याइन्छ? मेरो देशमा सामाजिक सुरक्षा भयो रे, यही हुनुहुन्छ हाम्रो दाजुहरू पनि सुरक्षा दिने, उहाँहरूलाई सल्युट छ। तर पनि हामी कुन कुन कबर लिएर हिँडिरहेका छौँ? मलाई उत्तर चाहियो यो सरकारसँग। मेरो देशको बहिनीहरू, मेरो देशको दिदीहरू किन एभ्री डे दिनदिनै मरिरहेका छन्? यसको जवाफ कसले दिन्छ? मेरो देशको दाजुभाइहरू किन बेचिँदैछन् यहाँ? अनि त्यत्रो पैसा एनसिएलको 75 अर्ब, अहिले सालाखाला भन्नु 90 भन्दै हुनुहुन्थ्यो डाक्टर साहबले, त्यो पैसाले हामीले के गर्न सक्दैन थियौँ भन्नुहोस् त? हस्पिटल बन्थ्यो, स्कुल बन्थ्यो, फ्याक्ट्री खोल्न सकिन्थ्यो, यही देशमा बसेर हाम्रो युवाहरूले रोजगारी पाउँथ्यो होला। अनि उनीहरूको घर घरमा चाहिँ पनाती खनाती सामानलाई सम्पत्ति संरक्षण गरेर राख्ने, अनि गरिब जनता जहिले पनि गरिबै हुनुपर्ने, अनि तपाईँ हामी सडकमा उभिनुपर्ने। यो सडक आज सुरुवात हो, यो अन्त्य होइन। तपाईँहरूलाई लाग्ला, म मिडियाका साथीहरूलाई भन्छु, तपाईँलाई यो धेरै देख्नुभयो यस्तो सडक मतलब आवाज या आन्दोलन, यो सिरियस हो, यसले बहुत ठुलो रूप लिनेवाला छ र यो सत्तामा बसेकाहरूलाई महसुस हुनेछ हिजो उनीहरूले कुन क्रान्ति गरेर आए, कुन आन्दोलन गरेर आए भन्ने कुरा तपाईँहरू हामी सबैले राम्रोसँग थाहा छ। अब युवा जागिसकेको छ र युवालाई यहीँबाट के भन्छु भने हातमा कलम र कपी लिएर घोकन्ते विद्यामा मात्रै लिप्त नहुनुहोस्। देश बेचिसकेका छन् यी दलालहरूले। अब पनि भन्छु लास्टमा, मेरो यो प्रतिबद्धता हो, यो देशको छोरी हो म, यो देशको छोरी र यो देशको नागरिक हुनुको हैसियतले आज 2.75 करोड जनताले मलाई जुन स्थानमा पुर्याइदिनु भएको छ रेखा थापा बनाएर, यसको मैले ऋण तिर्ने बेला आएको छ। म मेरो देशको जनताको लागि मर्न पनि तयार छु, तर तपाईँहरू मेरो साथमा हुनुपर्छ। र सबैलाई मेरो आह्वान, हरेक घर र बस्ती अनि आँगन चौपाया चोकाटा कहाँ कहाँबाट उठ्नुपर्छ, तपाईँहरू सबै अब बिउजिनुहोस्, धेरै भयो सुतेको। अब हामी कसैको निरङ्कुश शासन जस्तो गणतन्त्रमा यो सह्य छैन हामीलाई। तपाईँहरू सबैजनाले आजबाट छातीमा हात राखेर सोच्नुपर्नेछ कि के वास्तवमै हामी गणतन्त्र मुलुकमा छौँ? यस्तै हुन्छ गणतन्त्र मुलुक? ए बोल्न नपाउने, यहाँ शब्दमा नजाउँ रे। एकजना एकदम सत्तामा बसेका एकजना नागरिक भन्न रुचाउँछु उहाँलाई, युवा नागरिक। उहाँले भन्नुभयो यो शब्दको पछाडि नजाउँ। एउटा सर्वसाधारण नागरिकले बोलेको शब्दले ऊ अहिले जेलमा छ, त्यसमा उसलाई छुटाऊ। यहाँ राष्ट्रपति या प्रधानमन्त्री या सत्ताधारीहरूले जे बोले पनि हुने यो शब्द हो भन्ने, अनि आम जनताले चाहिँ प्रश्न उठाउन नपाउने हामी सुन्छौँ। र तपाईँहरू सबैजनाले धेरै धेरै धन्यवाद। र यहाँ जति पनि हाम्रो मुद्दा छ आजको, यो सुनवाई भएन भने यसले तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय अदालतमा एनसीले मुद्दा हाल्दैछ अरे नेपालको विरोधमा। यदि एनसीएलले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो भने हामी स्वाभिमानी नेपालीको इज्जत कहाँ जान्छ? कहाँ जान्छ? युवाहरूको आँखामा, आमाहरूको आँखामा म अब आँसु देख्न चाहन्न, म रगत देख्न चाहन्छु। छ क्षमता? धेरै धेरै धन्यवाद।
पर्छ। कति सजिलो छ नेपालमा, देख्नु भएको छ हजुरहरूले। काम अनि भरौटे कार्यकर्ताहरू पालेर राजनीति गरेर भोट हालेर अनि जितेर आउँछन्। गृहमन्त्री बादल नेपाली जनताले एउटा भोट पनि हालेको छैन, यिनीहरूले आफै कानुन बनाएर गृहमन्त्री बनाए। राष्ट्रपति विद्या भण्डारीले न त मैले भोट हाले न त तपाईँले भोट हाल्नुभयो, नेपालको कुनै पनि नागरिकले भोट हालेन, तर पनि देशको राष्ट्रपति कसरी? जनताको प्रतिनिधि हो भने जनताबाट चुनेर आउनुपर्छ। यदि जनताको प्रतिनिधि होइन अरिङ्गाल कानुन बनाएर देशलाई मास्न पाइँदैन। उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई कसैले भोट हाल्नुभयो? हात ठाडो उठाउनुहोस्, कसैले भोट हाल्नुभयो? कसैले पनि हालेनौ। तर ऊ उपराष्ट्रपति कसरी भयो? अरिङ्गाल कानुन बनाएर एउटालाई राष्ट्रपति, एउटालाई उपराष्ट्रपति, जो दुई भोट ल्याउन हैसियत छैन उसलाई गृहमन्त्री। अनि जनताले नचुनेको मान्छेले के गर्छ? जनताले नचुनेको मान्छेले नागरिकता बेच्छ, दलाली गर्छ। हामी आग्रह गर्छौँ, अब यो सुरुवात हो। कठैबरी लै लै काङ्ग्रेसका साथीहरूलाई भन्छु म, यो तपाईँले उठाउनु पर्ने मुद्दा। बिचरा हामी काम गरी खाने श्रमजीवीहरू यसरी उड्नुपर्ने आवश्यकता थिएन। जब भ्रष्टाचारको काण्ड आउँछ, शेरबहादुर देउवाको नाम जोडिन्छ, काङ्ग्रेस हिटन पछाडि गएर लुक्छ। जब बालुवाटार बेचिन्छ अनि छानबिन गरेर शेरबहादुर देउवाको नाम आयो, काङ्ग्रेस पछाडि जान्छ। थुइक्क तिम्रा यी पार्टीका कार्यकर्ताहरू हो। देशका लागि अब बोल्नुहोस्, राष्ट्रका लागि बोल्नुहोस्। राष्ट्र रह्यो भने भोलि हामी डिबेट गरौँला। अब 12 देखि 13 करोड नागरिकलाई तपाईँको नागरिकता बाँडिँदैछ। यसरी नागरिकता बाँड्यो भने भोलि पारीको बिहारी देशको राष्ट्रपति र प्रधानमन्त्री हुन्छ। तपाईँ खुट्टा मल्न थाल्नुहोस् आजबाट।
अब म आग्रह यति मात्र गर्छु छोटो रूपमा, राष्ट्र र देश बस्नलाई अब नागरिक आन्दोलनभन्दा अर्को विकल्प छैन। भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। यो देश म ज्ञानेन्द्र शाहीको होइन, यो देश तपाईँ यतिको मात्र होइन, प्रत्येक नागरिकको देश हो। घरमा सुतेर बस्ने मान्छेलाई भन्छु, घरमा सुतेर बस्ने मान्छेले भोलि बिहारीले यो देश कब्जा गर्दाखेरि तपाईँका छोराछोरीले बाबा देश बलात्कार गरिरहँदाखेरि, काका देश बलात्कार गरिरहँदाखेरि तिमी के गरेर बसेका थियौ भने, होइन छोरा म फिल्म हेरेर बसेको थिएँ भन्न नपरोस्। देश बचाउनु छ, नागरिक एकजुट बनाऊ। अब पार्टीबाट आश छैन, यी पार्टीहरू त अब झोलेर भरौटे भए। यसका लागि सम्पूर्ण नागरिकहरू एकजुट हुन आह्वान गर्छु। युवा साथी हो, हाम्रो त देश बाँकी छ, त्यही भएर सम्पूर्ण युवा साथीहरूले यो भविष्यका लागि अब लड्नु छ, यो राष्ट्रका लागि लड्नु छ। हामी एकजुट बनाऊ, हामीले सम्भव नहुने कुनै काम केही पनि छैन। हस्, धन्यवाद।